एकाउन्टिङ ट्यालीमा प्यारल भाउचरको प्रयोग गर्नको लागि सबैभन्दा पहिला हामीले प्यारल भाउचर एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईले F11 थिच्नुपर्ने हुन्छ। F11 की थिच्नुहोस्। त्यसपछि तपाईले जुन एकाउन्टिङ फिचरभित्र इन्टर थिच्नुहोस्। त्यसपछि तपाईले जुन यो मेन्टेन प्यारल भन्ने छ, यो मेन्टेन प्यारलमा नो अप्सन छ, यो नो अप्सनलाई वाइ थिचेर इन्टर थिच्नुहोस्। त्यस पछाडि फेरि इन्टर, त्यस पछाडि कन्ट्रोल ए ले सेभ गर्नुहोस्। त्यसपछि ब्याक आउनुको लागि स्क्याप की थिच्नुहोस्। फेरि त्यसपछि तपाईले प्यारल इन्फोमा गएर इन्टर थिच्नुहोस्। त्यसपछि युनिट्स वर्कमा गएर इन्टर थिच्नुहोस्। त्यस पछाडि क्रिएटमा इन्टर थिच्नुहोस्। त्यसपछि यहाँनिर स्याम्पल टाइप गर्नुहोस्, D enter DAYS days enter enter फेरि इन्टर। त्यस पछाडि एम थिच्नुहोस्, enter MONTHS month enter फेरि इन्टर, त्यस पछाडि फेरि इन्टर, त्यसपछि वाइ थिच्नुहोस्, फेरि इन्टर YEAR year, त्यसपछि इन्टर, त्यसपछि फेरि इन्टर, त्यसपछि फेरि इन्टर, त्यसपछि स्क्यापले ब्याक आउनेछ, फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्। त्यस पछाडि यो पे हेड्समा गएर इन्टर की थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्। यसमा तपाईले HOUSE house RENT rent, त्यसपछि इन्टर, फेरि इन्टर थिच्नुहोस्, त्यसपछि enter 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 enter, फेरि इन्टर थिच्नुहोस्। त्यसपछि अर्को SALARY salary, त्यसपछि इन्टर, फेरि enter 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 enter, फेरि इन्टर, फेरि इन्टर, त्यसपछि BONUS bonus, फेरि इन्टर इन्टर, फेरि enter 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 enter, त्यसपछि WATER water, BILL bill, त्यसपछि इन्टर, फेरि इन्टर, फेरि enter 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 enter, त्यसपछि ब्याक आउनुको लागि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप, फेरि स्क्याप थिच्नुहोस्। त्यस पछाडि इम्प्लोइ ग्रुपमा इन्टर थिच्नुहोस्, फेरि क्रिएटमा इन्टर थिच्नुहोस्। त्यसपछि यहाँनिर इम्प्लोइ ग्रुप लेख्नुहोस्, MANAGER manager, फेरि इन्टर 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 इन्टर, त्यस पछाडि TEACHER teacher, त्यस पछाडि इन्टर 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 इन्टर, त्यस पछाडि ACCOUNTAIN accountant, त्यस पछाडि इन्टर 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 इन्टर, त्यस पछाडि ब्याक आउनको लागि स्क्याप की थिच्नुहोस्, फेरि स्क्याप, फेरि स्क्याप, त्यस पछाडि इम्प्लोइमा गएर इन्टर की थिच्नुहोस्, फेरि क्रिएटमा इन्टर थिच्नुहोस्। त्यस पछाडि यहाँनिर RA राज, त्यस पछाडि LIMBU, त्यस पछाडि इन्टर, फेरि इन्टर। यहाँ अन्डरमा गएर तपाईले इम्प्लोइ ग्रुप यहाँदेखि छान्न सक्नुहुन्छ यसरी एकाउन्टेन्ट इन्टर, फेरि इन्टर, इम्प्लोइ नम्बर यहाँनिर टाइप गर्नु पर्ने हुन्छ 12 नम्बर, त्यस पछाडि डेस्टिनेसन KTM, त्यस पछाडि enter, function ACCOUNTAIN accountant, enter, location, त्यस पछाडि KTM enter, त्यस पछाडि यहाँदेखि जेन्डर मेल फिमेल हो, यहाँ मेल, त्यस पछाडि डेट अफ बर्थ यसरी 12-14-2004 9 इन्टर। सपोर्ट नगर्दा फेरि यसलाई चेन्ज गर्नुहोस्, 1-1-1994 इन्टर। त्यस पछाडि फेरि ब्लड ग्रुप यहाँदेखि यसरी AB positive enter, त्यस पछाडि फादरको नाम इन्टर, इन्टर, SUNGNAM Sungnam, त्यसमा इन्टर, इन्टर, फेरि इन्टर। यहाँ इमेल आइडी टाइप गर्नुहोस्, rajraj@gmail.com। त्यस पछाडि इन्टर, फेरि इन्टर, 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 इन्टर। यसरी इम्प्लोइ ग्रुप हामीले क्रिएट गर्न सकिन्छ। त्यस पछाडि फेरि ब्याक आउनको लागि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप थिच्नुहोस्, फेरि स्क्याप। त्यस पछाडि तपाईले यहाँ तल गएर स्यालेरी डिटेल्समा जाने, यहाँ इन्टर थिच्नुहोस्, त्यस पछाडि क्रिएटमा इन्टर थिच्नुहोस्, त्यस पछाडि फेरि यहाँ यो एकाउन्टेन्टमा इन्टर थिच्नुहोस्, त्यसपछि यहाँदेखि यसरी स्यालेरीलाई सिलेक्ट गर्नुहोस्, त्यस पछाडि बोनस, त्यस पछाडि हाउस रेन्ट, त्यस पछाडि वाटर बिल, त्यस पछाडि फेरि इन्टर, त्यस पछाडि फेरि इन्टर, फेरि इन्टर, यसरी। त्यस पछाडि ब्याक आउनको लागि स्क्याप की थिच्नुहोस्, फेरि स्क्याप, फेरि स्क्याप, फेरि स्क्याप। त्यस पछाडि प्यारल भाउचरमा गएर इन्टर की थिच्नुहोस्। त्यसपछि यहाँदेखि तपाईले केदेखि स्यालेरी पेड गर्नुहुन्छ त्यो लेजर यहाँदेखि छान्नुहोस्। यदि यहाँ लेजर नभए अल्ट सी गरेर NEPAL Nepal BANK bank, त्यस पछाडि इन्टर, इन्टर, यसमा ब्याङ्क एकाउन्ट यहाँदेखि छान्नुहोस्, enter, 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 यसरी इन्टर। त्यस पछाडि यहाँनिरदेखि राज लिम्बू इम्प्लोइलाई इन्टर गर्नुहोस्। त्यस पछाडि स्यालेरी 25,000 enter, DR enter, bonus enter 300 enter, त्यस पछाडि हाउस रेन्ट 5,000 दस सय हजार इन्टर, LICR enter, त्यस पछाडि वाटर बिल इन्टर, यसमा 500 रुपैयाँ इन्टर, यसलाई CR enter, enter, enter. यसरी हामीले कुनै पनि एउटा इम्प्लोइको टोटल स्यालेरीबाट हाउस रेन्ट, वाटर बिल लगायत अन्य चार्जहरू काटेर हामीले यसरी टोटल हामीले स्यालेरी निकाल्न सकिन्छ। एकाउन्टिङ ट्यालीको प्यारल भाउचरबाट यसरी हामीले प्रयोग गर्न सकिन्छ। अब इन्टर थिच्नुहोस्, फेरि इन्टर थिच्नुहोस्, यसरी प्रयोग गर्न सकिन्छ।